साथीहरू नमस्ते, आज पनि JLPT N2 लेभलमा ग्रामर लिएर आएको छु। आज म अलिक बिस्तारै बोलिरहेको छु ल है त, यो भिडियोहरूमा अलिक बिस्तारै बोलेको छु है। आउनुहोस् त, के रहेछ त JLPT N2 लेभलको ग्रामरमा प्रयोग हुने भनेको थायोरिनी भनेर प्रयोग गरेको छौँ है। हामीले के गरेको छौँ? थायोरिनी भनेर। ओके, थायोरिनीको मिनिङ आउनुहोस् हेरौँ है त। के छ भने भर परी हैन, आश्रय लिएर, सहारा लिएर, भरोसा गरेर भनेको थायोरिनी हुनु है, भरोसा गर्नु है। अब यहाँ इङ्ग्लिसमा पनि हेर्नु सक्नुहुन्छ हजुरहरूले, पढ्नुहुन्छ है। अब नाउन वो थायोरिनी भर्ब, नाउन वो थायोरिनी सिते, नाउन वो थायोरिनी सिते। ल हेर्नुहोस् है, तोसिते रहेछ, थायोरी तोसिते। अब कुनै व्यक्ति, वस्तु, साधनलाई भर परी केही गर्ने है त। सहयोग, सङ्केत, आधार, ठेगाना, उपकरण आदि अनुसार है त। हो ल, के त थायोरिनी भनेको भर पर्नु, यसरी लिँदा हुन्छ, सहारा लिनु, भर पर्नु भन्ने कुरा है त, आश्रय लिनु भन्ने कुरा हो। अब कस्तो ठाउँमा भन्दा कुनै वस्तु, व्यक्ति, कुनै व्यक्ति, वस्तु, साधनलाई भर परी केही काम गर्नु, त्यसको सहारा लिएर केही काम गर्नु, इजी छ हैन। सहयोग, सङ्केत, आधार, ठेगाना, उपकरण आदिको अनुसार। ल हेर्नुहोस् है, चिजु वो थायोरिनी कोकोनो माची वो आरोहिता भनेको बुझ्नुहुन्छ नि। के को भरमा चाहिँ, के को सहारामा भन्दा नक्सामा भर परी यो सहर हिँडे, यसरी बुझ्नु पर्यो। चुए के को सहारामा त अब मान्छे चुएको सहारामा, चुए वो थायोरिनी आरोहितेरू है। आँखामा के पर्छ है, लट्ठीको सहारामा लट्ठीको सहारा लिएर हिँडिरहेका छन् भन्ने भयो है त। अब यो भनेको के को खान्जी रहेछ यहाँ, यो खान्जी अलिक अप्ठ्यारो छ है, यहाँ छ खाइच्युदेन्तौ भनेको छ है, खाइच्युदेन्तौ वो थायोरिनी हैन। यो खान्जी फेरि के को त, यो खान्जी फेरि के छ, दौकुचु वो, अनि दौकुचु वो सुसुन्दा भनेको छ है। खान्जी हेर्नुहोस् है ल, यहाँ तर यहाँ हिरागानामा राखिदिएको छ है खान्जी। अब टर्चको सहारा लिएर गुफाभित्र अघि बढ्यौँ, अगाडि बढ्यौँ। टर्च बिना अगाडि बढ्न सकिन्छ त गुफाभित्र अँध्यारोमा? हो, सहारा चाहिँ के हो त? टर्च हो है। अब यो खान्जीको यहाँ हिरागाना राखिन रहेछ मैले है त। यो खान्जीलाई के पर्छ कियोकु है, स्मरण भनेको सम्झना है। कियोकु वो थायोरिनी सोनो हितो वो सागासिता, स्मरणको लाई सम्झनामा भर परी भनेको है, सम्झनालाई आधार बनाएर भन्दा पनि सम्झनालाई भर परी उस मानिसलाई खोजे भनेको है। स्मरणलाई भर परेर चाहिँ सम्झेर चाहिँ के गरेर त्यो मान्छेलाई खोजे। सोफु वा चुए वो थायोरिनी आरुइतेरू भनेको छ हैन। सोफु भनेको के त, हजुरबुबा लट्ठीको सहारा लिएर हिँडिरहनु भएको छ। थायोरिने खाजोकु नो, खाजोकु वो थायोरी, खाजोकु वो थायोरिनी हैन, आनी नो था आयो आनी वो थायोरिनी हैन, स्याखाई वो थायोरिनी है। हरेकमा चाहिँ थायोरिनी भन्यो भने चाहिँ के हुन्छ, भर परेर, सहारा लिएर, आश्रय लिएर है त, भरोसा गरेर भन्ने अर्थ हुन्छ। हस्, धन्यवाद।